अब नेपाललाई पनि मेटाले मोनिटाइजेसनको देश भनेर राखेको छ। अब नेपालबाट पनि फेसबुकबाट पैसा कमाउनु त सकिन्छ, ब्याङ्क अकाउन्ट नेपालकै राखेर। तर मेरो फेसबुक अकाउन्टमा यो ड्यासबोर्ड भन्ने दिएकै छैन, कसरी होला भन्ने धेरैजनाको गुनासो थियो। त्यो गुनासो आज हामीले तपाईँको क्लियर गरिदिन्छौँ। यो भिडियो हेर्नुभयो भने अब तपाईँको फेसबुकमा यो यस्तो ड्यासबोर्ड भन्ने तपाईँले पनि राख्न सक्नुहुन्छ। त्यसको लागि कसरी गर्ने भन्ने बारेमा अब म तपाईहरुलाई एउटा स्क्रिनमा देखाएर भिडियो प्रस्तुत गर्दैछु। यो भिडियो तपाईले आफ्नो फेसबुक प्रोफाइलमा पनि पेजमा पनि सेयर गर्नुहोला, ताकि तपाईलाई थाहा नभएको बेलामा यो भिडियो हेरेर तपाईले जानकारी लिन सक्नुहुन्छ। अब म यहाँ धेरै बोल्दिनँ, स्क्रिनमा जान चाहन्छु, तपाईहरुलाई स्क्रिनमा देखाउन चाहन्छु तपाईको आफ्नो आइडीमा कसरी ड्यासबोर्ड लिएर आउने। यो हेर्नुहोस्, सबैभन्दा पहिला यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मेरो आइडी देखिएको छ। यो आइडीमा ड्यासबोर्ड भन्ने देखिएको छैन। यहाँ तपाईले हेर्न सक्नुहुन्छ ड्यासबोर्ड देखिएको छैन। अब यो ड्यासबोर्ड यहाँनिर कसरी लिएर आउने? ड्यासबोर्ड ल्याउनु भयो भने तपाईको सबै कुराहरू त्यो ड्यासबोर्डबाट हेर्न सकिन्छ। ड्यासबोर्ड भएन भने मोनिटाइजेसन गर्नको लागि गाह्रो पर्छ। अब त्यो कसरी हेर्ने त भन्ने बारेमा यहाँ म तपाईहरुलाई देखाउन गइरहेको छु। यस्तो स्क्रिन सबैले झिक्नु होला। झिकिसकेपछि यतातिरको यो राइट साइडमा तिनटा थोप्लो छ नि, त्यो थोप्लोमा तपाईले क्लिक गर्नुहोला। तपाईको प्रोफाइलमा गएर तिनटा थोप्लोमा क्लिक यसरी गरिसकेपछि यहाँनिर तपाईको यस्तो देखिन्छ है। यहाँनिर तपाईको यस्तो देखिन्छ, यो सबैको आएको हुन्छ। यहाँनिर चाहिँ नि तपाईको यो लक प्रोफाइल भन्ने छ नि, धेरैजनाले लक गर्नुहुन्छ, यो प्रोफाइल लक नगर्नु होला। अब तपाईले पैसा कमाउन चाहनुहुन्छ भने यो लक गरेको खोलिदिनु होला, पब्लिक गरिदिनु होला, ताकि धेरैजना मान्छेहरूले तपाईको आइडी देखुन्, तपाईले राखेका भिडियोहरू हेर्न पाउन्, तपाईको फोटोहरू हेर्न पाउन्, अनि बल्ल तपाईले राम्रो किसिमले पैसा आम्दानी गर्न सक्नुहुन्छ। यो लक खोल्नु होला। यहाँ अब अहिले लक your profile भनेको छ मेरो, मैले चाहिँ नि लक गरेको छैन। यदि लक गर्नुभएको छ भने अनलक your profile भनेर आएको हुनसक्छ, त्यहाँनिर क्लिक गर्नुभयो भने त्यो प्रोफाइल अनलक हुन्छ। र त्यसपछि यहाँनिर अन्तिमबाट यहाँ 3 नम्बरमा हेर्नुहोस् त, अन्तिमबाट तेस्रोमा टर्न अन प्रोफेसनल मोड भनेको छ। यो अन गर्नु पर्यो। अहिलेसम्म अन नगर्नु भएको धेरैजना नेपालीहरू हुनुहुन्छ। यहाँनिर यसरी अन गरिसकेपछि यस्तो देखाएको हुन्छ र यस्तो देखाइसकेपछि तपाईले यहाँबाट अब टर्न अन गरिदिनु पर्यो यहाँ है। यसरी मैले गरे जस्तो टर्न अन गर्नुभयो भने तपाईको प्रोफेसनल मोड अब तपाईको टर्न अन भयो। अब यहाँनिर तपाईको यहाँ यी डलरको चिन्ह देखाएको छ हैन, अब अरू अरू देखाएको छ। नेक्स्ट गरिदिनु, नेक्स्ट गर्दै जानु होला सबै। अब तपाईको यहाँनिर चाहिँ नि पब्लिक गरिदिनु होला। पब्लिक नै गर्दा राम्रो हुन्छ, किनकि यदि तपाई धेरै मान्छेहरूसम्म पुर्याउन चाहनुहुन्छ भने पब्लिक गरेर गर्नुभयो भने धेरै राम्रो हुनसक्छ। र यसरी नेक्स्ट नेक्स्ट गरिदिइसकेपछि तपाईको यस्तो आएको हुन्छ। अब त्यसपछि यहाँनिर चाहिँ नि स्किप गरिदिनु यसलाई र त्यसपछि गो टु प्रोफेसनल ड्यासबोर्ड है। ल हेर्नुहोस्, अब मेरो प्रोफाइलमा एकचोटि म रिटर्न हुन्छु। यहाँ रिटर्न भएँ। अब त्यसपछि यहाँनिर क्लिक गरेँ भने वाओ, ल हेर्नुहोस्, प्रोफेसनल ड्यासबोर्ड गाइड भनेको छ। वाह, ल हेर्नुहोस् त, प्रोफेसनल ड्यासबोर्ड अघि आएको थिएन, अब आयो। अब यहाँ क्लिक गरिसकेपछि सबै कुराहरू यहाँबाट स्टार्ट च्यालेन्जहरूदेखि लिएर अब के के भन्छ फेसबुकले त्यो गर्दै गर्दै जान मिल्छ। र त्यसपछि तपाईँले कहाँ कहाँबाट कतिजना मान्छेले हेरे, के गरे, सब कुराहरू यहाँबाट चाहिँ नि देख्न सक्नुहुन्छ हजुरले। यो सबैले गर्नुहोला है। यो मोनिटाइजेसन पनि ओपन भएको हुन्छ र यसरी तपाईहरुले पैसा कमाउनको लागि देख्न सक्नुहुन्छ। अब यहाँ मोनिटाइजेसन भन्ने आएको हुन्छ, यहाँनिर यी सबै दिएको हुन्छ, कन्टेन्ट मोनिटाइजेसन, स्टार, अब यी कुराहरू चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। ती अरू कुराहरू यसपछिका कुराहरू पनि म तपाईहरुलाई जानकारी दिँदै जानेछु। आजको भिडियो भनेको प्रोफेसनल मोड कसरी तपाईको प्रोफाइलमा लिएर आउने भन्ने थियो। पक्कै पनि तपाईले पनि यो अनुसारबाट गर्नुभयो भने तपाईको प्रोफाइलमा पनि प्रोफेसनल मोड देख्न सक्नुहुन्छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो र अबका भिडियोहरू कस्तो कस्तो तरिकाको लिएर आउँदाखेरि हजुरहरूलाई फाइदा हुन्छ, तपाईले कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईहरुले भने अनुसारकै भिडियोहरू हामीले प्रस्तुत गर्नेछौँ।